नमस्कार, म एलिजा लामिछाने। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। देश समृद्धिको यात्रामा छ। समृद्धि सपना पनि हो नेपाली जनताको, तर नारा मात्र घन्किरहँदा जनता अझै पनि समृद्धिको यात्राप्रति विश्वस्त बन्न सकिरहेका छैनन्। यद्यपि सरकारले केही कार्यहरू अघि सार्दा जनतामा झिनो आशा भने पलाएको छ। अहिले प्रदेश प्रदेशमा औद्योगिक क्षेत्र सेजको स्थापनाका लागि कामहरू धमाधम हुन थालेका छन्। सुदूरपश्चिम प्रदेशमा पनि यसको कार्य तीव्र गतिमा अगाडि बढेको छ। कञ्चनपुरको बेदकोट नगरपालिकाको छेलामा स्थापना गर्न लागेको दैजी छेला औद्योगिक क्षेत्रमा उत्साहित संख्यामा व्यवसायीहरूले उद्योग स्थापनाका लागि आवेदन दिनु सकारात्मक पक्ष बनेको छ। उद्योग स्थापना भएपछि उत्पादन बढ्ने, त्यसले बजार पाउने मात्र नभई ठूलो संख्यामा युवाहरूले रोजगारी पाउने पक्का छ। यसले आयातलाई मात्र प्रतिस्थापन नगर्ने होइन, वैदेशिक रोजगारीमा जाने युवाहरूको लर्को घट्ने निश्चित छ, जसले आफ्नै राष्ट्र समृद्ध पार्न सहयोग पुर्याउने निश्चित छ। एक रिपोर्ट।
सरकारले सुदूरपश्चिम प्रदेशमा पहिलोपल्ट औद्योगिक क्षेत्र स्थापना गर्न लागेपछि यहाँका औद्योगिक व्यवसायी उत्साहित भएका छन्। निर्माणाधीन दैजी खोला औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न 362 व्यवसायीले आवेदन भरेका हुन्। कञ्चनपुरको बेदकोट नगरपालिकाको छेलामा स्थापना हुने औद्योगिक क्षेत्रका लागि सुदूरपश्चिम लगायतका मुलुकका विभिन्न क्षेत्रका औद्योगिक व्यवसायीले उद्योग स्थापना गर्न आवेदन दिएको बेदकोट नगरपालिकाले जनाएको हो। प्रस्तावित औद्योगिक क्षेत्रमा साना ठूला र मझौला उद्योग स्थापना गर्न साउनमा आवेदन खोलिएको थियो। नगरपालिकाका मेयर अशोक कुमार चन्दले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको टोलीले औद्योगिक क्षेत्रमा निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारिसकेको बताए। DPR र वातावरणीय प्रभाव मूल्याङ्कनको काम अन्तिम चरणमा पुगेको र तोकिएकै समयमा व्यापारी र व्यवसायीले पनि उद्योग स्थापना गर्नका लागि आवेदन दिएको उनले बताएका छन्। औद्योगिक क्षेत्र स्थापना गर्ने भनिएको लामो समय बितिसक्दा पनि स्थापनाको काम विभिन्न प्रक्रियाका कारण मन्त्रालयमा रोकिएको थियो। सरकारले 2052 सालमा घोषणा गरेको औद्योगिक क्षेत्र स्थापनामा ढिलाइ गर्न नहुने स्थानीयवासीको भनाइ समेत छ। सरकारले घोषणा गरेको 2 दशक बितिसक्दा पनि स्थापना हुन नसक्नु दुखद भएको स्थानीयले बताए। अहिले द्रुत गतिमा काम अघि बढेकाले औद्योगिक क्षेत्र स्थापना हुनेमा ढुक्क भएको स्थानीयवासीको प्रतिक्रिया छ। छेला औद्योगिक क्षेत्रका स्थानीयवासी रोजगारी पाउने आशामा खुसी देखिएका छन् भने स्थानीय तहका जनप्रतिनिधि पनि यसका लागि निकै दौडधोपमा छन्। विकास र समृद्धिसँग जोडिएका विषय प्रक्रियाका नाममा अल्झ्याउने काम गर्न नहुने स्थानीय प्रेम चौधरीको भनाइ छ। औद्योगिक क्षेत्र स्थापना हुने भएपछि गाउँमा जग्गाको कारोबार रोकिएको र मूल्य पनि बढेको स्थानीयवासी बताउँछन्।
औद्योगिक क्षेत्र विभिन्न फाइलहरू मन्त्रालय वन मन्त्रालयसम्म फरवार्ड भइसक्दा त्यहाँको वन मन्त्रीले यहाँको अब औद्योगिक क्षेत्र बन्ने ठाउँमा वन जङ्गल भएको हुँदाखेरि यति ठुलो वन जङ्गल नासिएर औद्योगिक क्षेत्र बनाउन नसक्ने अवस्था भएको जानकारी पनि गराउनु भएको छ। तर औद्योगिक क्षेत्र भइदियो भने यहाँको करिब 20,000 जनसङ्ख्या यो दैजी बेदकोट नगरपालिका अन्तर्गत रहेको छ र यहाँका युवाहरूले औद्योगिक क्षेत्रमा विभिन्न रोजगारका अवसरहरू पाउने अवस्था सिर्जना हुन्थ्यो।
यहाँ हामीलाई उद्योग क्षेत्र भयो भने हामीलाई धेरै खुसी छ, हामीले रोजगार पाउँछौँ होइन, हामीले धेरै सुविधाहरू पनि पाउँछौँ। अरू भन्ने चाहने कुराहरू पनि केही पनि छैन। हुने कहिले हो त्यो कुरोको हामीलाई थाहा पनि छैन। सबभन्दा समस्या भनेको त्यो हो।
सरकारले प्रस्ताव गरे अनुसार पूर्वतर्फ छेला मुक्त कमैया बस्ती तथा ढेउडे थुम खोल्सा, पश्चिमतर्फ चुरे वन क्षेत्र, दक्षिणतर्फ चाँदनी फाट बस्तीको 4 किल्लाभित्रको जनचेतना सामुदायिक वन करिब 200 हेक्टर र बेदकोट सामुदायिक वनको करिब 450 हेक्टर समेतको 900 बिघा जग्गा औद्योगिक क्षेत्रको लागि कायम गरिएको हो।
जिल्ला वन समन्वय समितिले 2066 सालमा आवश्यक जमिन उपलब्ध गराउने सहमति गरेको र जनचेतना सामुदायिक वन, बेदकोट सामुदायिक वनले पनि औद्योगिक क्षेत्र स्थापनाका लागि जमिन दिन सहमत भइसकेका छन्। सरकारले पनि दैजी छेलाको चार किल्लाभित्र बनाउन निर्णय गरिसकेको नगर प्रमुख अशोक कुमार चन्द बताउनुहुन्छ।
बेतकोट नगरपालिकाको वार्ड नम्बर 2 र 3 र साबिक दैजी गाउँ विकास समितिको त्यतिखेरको जनचेतना सामुदायिक वन र बेतकोट सामुदायिक वन, अहिले पनि उहाँहरू बेतकोट सामुदायिक वन र जनचेतना सामुदायिक वनको त्यो भूभाग रहेको छ, जहाँ 900 बिघा जग्गामा नेपाल सरकारले 2070 साल र 2071 सालमा दुई पटक निर्णय गरेको छ र 900 बिघाको चार किल्ला प्रमाणित गरेर त्यो भित्रको आबादी क्षेत्रमा छेला औद्योगिक दैजी औद्योगिक क्षेत्र 7 नम्बर प्रदेशकै प्रस्तावित दैजी औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर सरकारले निर्णय गरिसकेको छ। त्यसलाई कार्यान्वयन गर्नका निमित्त धेरै चरणमा त्यो कामहरू अगाडि पनि बढेको छ। यसपटक सङ्घीय सरकारले पनि थोरै बजेट राखेको छ, त्यसै गरी प्रदेश सरकारले पनि थोरै बजेट राखेको छ। हामीले पनि त्यो बजेटमा प्राथमिकताका हिसाबले त्यहाँ राखेका छौँ।
यद्यपि सरकारले औद्योगिक क्षेत्र घोषणा गरेको 23 वर्ष बितिसक्दा समेत पूर्वाधार निर्माण नभएकोले स्थानीयवासी भने अझै ढुक्क भएका छैनन्। आफ्नो देशमा रोजगार नपाएर लाखौं श्रमिक विदेशिएका बेला छेलामा औद्योगिक क्षेत्र स्थापना हुने खबरले उनीहरू खुसी पनि भएका छन्। जनताको सपनालाई यथार्थमा परिणत गर्न सरकारले दैजी छेला औद्योगिक क्षेत्र स्थापनालाई मुख्य प्राथमिकता दिन भने जरुरी छ। स्थानीय जनप्रतिनिधि र दलका नेताहरूले पनि यसमा खबरदारी र सँगै निगरानी पनि आवश्यक देखिन्छ।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको बाँकी प्रसङ्गमा। सडक निर्माणको कार्य अझै पनि नेपाली निर्माण कम्पनीहरूले जनतामा भरोसा जगाउन सकेका छैनन्। नेपालमा अधिकांश राजमार्गहरू कि विदेशी कम्पनीले बनाएका छन् कि वैदेशिक सहयोगमा बनेका बढी छन्। तर अहिले नेपाली निर्माण कम्पनीहरूले पनि देशका धेरै भागका सडकहरू बनाइरहेका छन्। तर नेपाली निर्माण कम्पनीहरूमध्ये केहीको निर्माण शैलीलाई लिएर जनताहरूको गुनासो व्यापक बढ्दैछ। त्यसमाथि पनि पहाडी जिल्लाहरूमा निर्मित सडकहरू वैज्ञानिक आधार नभएको, वातावरणीय प्रभाव मूल्याङ्कन कायम नगरिएको र सडक सानो बनाइएको गुनासोहरू तीव्र बन्दछ। यही क्रममा पश्चिम नेपालको बझाङ जिल्लालाई अन्य जिल्लासँग जोड्ने एकमात्र सडक जयपृथ्वी राजमार्गको अवस्था यति नाजुक छ कि यो राजमार्ग भएर यात्रा गर्नेहरू पहिलो भगवानलाई पुकार्न विवश छन्। पहाडी राजमार्ग त्यसमाथि पनि एक लेनको मात्र सडक हुँदा दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढ्दो छ। एक रिपोर्ट।
बझाङ जिल्लालाई अन्य जिल्लासँग जोड्ने एकमात्र राजमार्ग जय पृथ्वी राजमार्ग अस्तव्यस्त अवस्थामा पुगेको छ। बैतडी खोड्पेदेखि बझाङ सदरमुकाम चैनपुरसम्म रहेको 108 किलोमिटरको उक्त सडक खण्डको पिच उप्किएर भताभुङ्ग भएको हो। बैतडी जिल्लाको श्री भावरबाट बझाङको सिमाना लागेसँगै सडक पनि अस्तव्यस्त छ। जिल्लाको बित्थड चिर गाउँपालिकामा पर्ने बित्थडबाट नै सडक चिराचिरा परेको हो। सडकको पिच उप्किएपछि आउजाउमा पनि समस्या भएको स्थानीयको गुनासो छ। ठूला तथा साना सवारीका साधन सञ्चालनमा आएको भए पनि सडकको अवस्था भने काहाली लाग्दो छ। 2071 सालमा निर्माण सुरु भएको यो सडक खण्डलाई पिच गर्ने जिम्मा कालिका निर्माण सेवा कम्पनी र याथुङ निर्माण सेवाले पाएको थियो। निर्माण सुरु भएको 5 वर्ष पनि पुगेको छैन, तर सडक पिच गर्ने जिम्मा पाएका कम्पनीले सडक सम्बन्धित निकायलाई हस्तान्तरण गर्न नपाउँदै उक्त सडकको पिच भने उप्किएको हो। हस्तान्तरण गर्न नपाउँदै अस्तव्यस्त बनेको यो सडक अहिले हस्तान्तरण भइसकेपछि झनै निकै दयनीय अवस्थामा पुगेको छ। बैतडीको खोड्पेदेखि बझाङको बागथलासम्मको बाटोमा केही सहज भए पनि बागथलाबाट सदरमुकाम चैनपुरसम्मको 48 किलोमिटर सडक भने निकै नाजुक छ। यो बाटोमा यात्रा गर्दा यात्रुलाई बढी समस्या हुने, उपचारको लागि बाहिरी जिल्ला रेफर भएका वृद्ध वृद्धा तथा सिकिस्त बिरामीहरूलाई यो बाटोमा निकै समस्या हुने गरेको स्थानीय देवी विष्टको भनाइ छ।
छिमेकी राष्ट्र चीन जोड्ने उक्त सडक बझाङको सदरमुकाम चैनपुर हुँदै साइपल हिमालबाट चीनसँग सीमा जोड्ने सडक हो। सरकारले वर्षेनी यस जयपृथ्वी राजमार्गको स्तर उन्नतिका लागि भन्दै करोडौं रकम छुट्याउने गरेको भए पनि उक्त रकम भने बालुवामा पानी हाले सरह भएको स्थानीय बासिन्दाको भनाइ छ। बर्खाको समयमा सडकमा सयौं ठाउँमा पहिरो जाँदा समेत सम्बन्धित निकायको ध्यान महिनौ दिनसम्म पनि जाँदैन। यसका कारण स्थानीय मारमा परेकै छन्, झन विकराल समस्याहरू पनि सृजना हुने गर्दछ। राजमार्गमा पर्ने ठूल्ठूला खोलाहरूमा समेत अझैसम्म पुलहरू निर्माण हुन नसक्दा जयपृथ्वी राजमार्गमा धेरै स्थानीयले दुःख पाउने गरेको स्थानीय जगदीश रोकाएको भनाइ छ। एकतर्फी मात्रै चलाउन मिल्ने शैलीका साँघुरो सडक भएकाले दुर्घटनाहरू पनि हुने गरेकाले सडकलाई चाँडै डबल लेनको बनाउन आवश्यक भएको रोकाएको सुझाव छ। यसपटक पनि सरकारले यो सडकको स्तर उन्नतिका लागि भन्दै 25 करोड विनियोजन गरेको छ। केही ठाउँमा गुणस्तरहीन काम गरेर रकम कुम्ल्याउने हुन् कि भन्ने पनि स्थानीयको आशंका छ। हुन पनि हो, केही वर्ष अघि मात्र सडक हस्तान्तरण गर्न नपाउँदै सडक चिराचिरा भएपछि निर्माण कम्पनीले स्थानीयको विश्वास गुमाएको थियो। जिल्लामा भित्रिने र जिल्लाबाट बाहिरिने यातायातका साधनहरूलाई मात्र नभई बाटोमा हिँड्ने पैदल यात्रीलाई पनि हिँड्न असहज हुने गरेको छ। सडकको पिच भत्केर खाल्डै खाल्डो भएपछि बर्खामा पानीले हिलाम्मे हुने र हिउँदमा धुलाम्मे हुने यो सडकको अवस्था अत्यन्त नाजुक बनेको हो। जनप्रतिनिधि आएपछि केही सुधार होला भन्ने आशा गरेका स्थानीयले भने अहिलेका जनप्रतिनिधिमाथि सडकको बारेमा गहिरिएर सोच्न नसकेको आरोप लाग्न थालेको छ। साना सवारी भन्दा पनि ठूला सवारीलाई बढी जोखिम छ यो सडकमा। बाटोमा कुन ठाउँमा के हुने हो भन्दै ज्यानलाई जोखिममा राखेर यात्रा गर्नु परेको सवारी चालकको गुनासो छ। बागथालाबाट चैनपुरसम्मको सडकको स्तर निकै नाजुक भएको भन्दै यो ठाउँमा गाडी चलाउन निकै जोखिम भएको पनि सवारी चालकहरू बताउँछन्।
सिङ्गो नेपाल अद्भुत प्राकृतिक उपहार भएको मुलुक हो भन्दा कसैको असहमति नहोला। देशभित्र हरेक स्थानमा यस्ता विलक्षण प्राकृतिक छटाहरू छन् जसले सबैको मन हर्ने गर्छ। यस्तै अहिले कञ्चनपुरको बेदकोट नगरपालिकाको उत्तर चुरेफेदमा अवस्थित धार्मिक पर्यटकीय स्थल शिवलिङ्गको सबैको मन तानेको छ। अचम्मका दृश्यहरू देख्न पाइने शिवलिङ्गमा साक्षात शिवजीको दर्शन पाएको अनुभूति यहाँ पुग्ने जो कोहीले पनि गर्ने गर्छन्। प्रचार प्रसारको अभावमा ओझेलमा परे पनि अहिले यहाँ दैनिक 500 सम्म धार्मिक पर्यटकहरू पुग्ने गरेका छन्। एक रिपोर्ट।
कञ्चनपुरको बेदकोट नगरपालिकाको उत्तरी चुरेफेदमा अवस्थित धार्मिक पर्यटकीय स्थल शिवलिङ्गामा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्न थालेको छ। केही वर्ष अघिसम्म गुमनाम रहेको शिवलिङ्ग क्षेत्रमा हाल दैनिक 3 देखि 500 जना पर्यटकको आवागमन भइरहेको छ। चाडपर्वका बेला यहाँ आउने पर्यटकको संख्यामा पनि वृद्धि भइरहेको स्थानीयवासीको भनाइ छ। वर्षौंदेखि माटो र ढुङ्गाको मिश्रणबाट शिवलिङ्ग जस्तै देखिने आकारका ठूल्ठूला पहाडहरूबाट प्राकृतिक रूपले बनेको शिवलिङ्ग हेर्न आउने जो कोही पर्यटक पनि यहाँको दृश्य देखेर रमाउने गर्दछन्। धार्मिक पर्यटनसँगै शिवलिङ्ग क्षेत्र वरपरको प्राकृतिक सौन्दर्यले पर्यटकलाई अझ बढी लोभ्याउने गर्दछ। प्रसादका बेला आउने पानीको भेल तथा पहिरोले असर नगर्ने आश्चर्यका कारण ती पहाडको दृश्य अवलोकन गर्न मुलुकका विभिन्न क्षेत्रका साथै छिमेकी मुलुक भारतबाट पनि यहाँ पर्यटकहरू आउने गर्दछन्। पछिल्लो समय शिवलिङ्ग क्षेत्र वनभोजको गन्तव्य पनि बनेको छ। स्थानीय अमरबहादुर अयर शिवलिङ्गको प्रचार प्रसार गरी पर्यटक प्रवर्धन गर्नुपर्ने सुझाव दिनुहुन्छ।
पहिलोचोटि यो लिङ्गाको बारेमा सुनेर कस्तो छ के छ भनेर हेर्न आएको, त्यति नै हो। अरू साथीभाइहरूसँग आएको थियो, कति राम्रो छ, राम्रो लाग्यो, एकदमै राम्रो बनाएको छ अनि अति नै राम्रो लाग्यो होइन। अझै राम्रो होस् हाम्रो यो सुदूरपश्चिमको भनेको एकदमै। अब उहाँले चाहिँ अझै यसलाई व्यवस्थित बनाइदियो भने जस्तो अब पिकनिकहरू खाना आउँछ तिनीहरूको लागि नि अझै राम्रो हुन्छ हाम्रो लागि। अरू के नै यिनीहरूको अब जति पनि मान्छेहरू आउँछ खुसी नै छ, सबै आइरहेको हुन्छ, टाइम टाइममा हामीले टाइम पुगिरहेको हुन्छ यता।
भीमदत्त नगर, धनगढी, नेपालगञ्ज, सुर्खेतका साथै सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाबाट यहाँ पर्यटकहरू आउने गर्दछन्। केही समय अघि शिवलिङ्गाको फेदमै बेदकोट नगरपालिकाको सहयोगमा मन्दिर निर्माण गरेर पूजा अर्चना गर्न थालिएको छ। विक्रम सम्वत 2027 सालमा स्थानीयवासीले सो क्षेत्र हुँदै पानीको कुलो ल्याएर खेतीपातीको काम गरिरहेकोमा अचानक पानी सुकेपछि शिवलिङ्गामा पानी माग्दै पूजाआजा गरेकै रातिदेखि पानी आएको जनविश्वास छ। सोही जनविश्वासका कारण लामो समयदेखि स्थानीयवासीले त्यहाँ पूजा अर्चना गर्दै आएका हुन्। शिवलिङ्गा क्षेत्र असाध्यै राम्रो भए पनि संरक्षणमा चासो नदिएको धनगढीबाट घुम्न आएकी प्रतिभा बरालले बताउनुभयो।
ठाउँ चाहिँ असाध्यै राम्रो छ, ठाउँ धेरै राम्रो छ अनि एउटा टुरिस्ट एरिया पनि हो यसलाई। तर हाम्रो गभर्मेन्टले चाहिँ केही गरिरहेको छैन, यसलाई प्रोभाइड गरिरहेको छैन, त्यति फेसिलिटीहरू छैन। बाटो हिँडेर आउँदाखेरि धेरै गाह्रो छ। त्यो हुनाले पनि यहाँ टुरिस्टहरू धेरै नतानिएको होला। यसलाई चाहिँ हामीले संरक्षण गर्न जान्यौँ भने हाम्रो देशलाई धेरै राम्रो इकोनोमिकली, फाइनेन्सली राम्रो फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
यहाँ अवलोकनका लागि भारतीय सीमावर्ती सहर बनवासा, खटिमा, टनकपुर, चम्पावत लगायतका क्षेत्रबाट पर्यटकहरू आउने गर्दछन्। पछिल्लो समय म्युजिक भिडियो पनि यहाँ छायाङ्कन हुने गरेको छ। शिवलिङ्गाको पर्यटकीय सम्भावनालाई थप बढावा दिन प्रचार प्रसार आवश्यक भएको महेन्द्रनगरबाट घुम्न आएका पशुपति बरालले बताउनुभयो।
अनि यो ठाउँ राम्रो छ, एकदम सुन्दर शान्त छ, राम्रो छ भनेर हामी हेर्न आएको। अनि बाटोको चाहिँ एकदमै समस्या रहेछ। यो बाटो चाहिँ अब हाम्रो ठुला बडाहरूका भन्ने मात्रै छन्, अनि बनाइदिने कोही पनि छैन। हामीलाई जिताउनुहोस्, भोट दिनुहोस्, हामी चाहिँ बनाउँछौँ, राम्रो ठाउँ बनाउँछौँ भन्ने धार्मिक यस्ता यस्ता स्थलहरू रहेछन् हाम्रो ठाउँमा पनि। हाम्रो नेपालमा हामीले बाहिर जानुपर्ने नरहेछ। हामी कहाँ कहाँ पुग्छौँ बाहिर जानको लागि, बाहिरको मान्छे यहाँ आउँछन्। अब यहाँ हेर्दाखेरि यस्तै छ, असुविधा छ, बाटो छैन, पानी छैन, अनि कुनै केही पनि छैन यहाँ। राम्रो स्थल बनाउन त हाम्रो नेताहरूले जानेकै छैन।
बेदकोट नगरपालिकाले चालु वर्षलाई पर्यटकीय वर्ष घोषणा गरेर प्रचार प्रसारको काम गरिरहेको छ। बेदकोट ताल, शिवलिङ्ग लगायतका अन्य धार्मिक मठ मन्दिर समेत पर्याप्त रहेको बेदकोटमा पर्यटक ल्याउन पहल गरिरहेको नगरपालिकाले जनाएको छ। नगरभित्रको पर्यटकीय क्षेत्रको प्रचार गर्न र पर्यटकलाई नगरपालिकासम्म पुर्याउन 2075 साललाई बेदकोट पर्यटन वर्षका रूपमा मनाइरहेको नगर प्रमुख अशोक कुमार चन्दले जानकारी दिनुभयो।
स्तरोन्नति गर्नका निमित्त हामीले गत वर्ष पनि काम गऱ्यौँ। यो पटक पनि हामीले केही ठाउँमा बाटो बिग्रेको ठाउँमा ग्राभेलिङ गर्ने कुराहरूलाई हामीले राखेका छौँ। त्यहाँ कुनै पनि किसिमका भौतिक पूर्वाधारहरू निर्माण भएका थिएनन्। हामी नगरपालिकामा आइसकेपछि त्यो क्षेत्रमा मन्दिर बनाउने कुराहरू, त्यहाँ के अरे धार्मिक के अरे विभिन्न किसिमका आस्थावान भएर त्यहाँ पूजापाठ गर्ने मानिसहरूले बस्नका निमित्त धर्मशाला बनाउने कुराहरू, सेल्फी पोइन्ट बनाउने कुराहरू, त्योलाई संरक्षण गर्नका निमित्त तटबन्ध बनाउने कुराहरू, त्यहाँ जाने मानिसहरूको राम्रो किसिमले व्यवस्थित गर्न हिँड्नका निमित्त बाटो बनाउने कुराहरू, सिँढी बनाउने कुराहरू र त्यसै गरेर हामीले शौचालय बनाउने कुराहरू, यी पूर्वाधार र अनि बेदकोट नगरपालिकाको त्यो धाममा जानका, त्यो एउटा धार्मिक स्थलमा जानका निमित्त गेट, प्रवेशद्वार गेट निर्माण गर्ने कुराहरू हामीले गत वर्ष निर्माण गरेका छौँ। त्यसको संरक्षणका निमित्त हामीले थोरै रूपमा पनि पार्क बनाउने किसिमले हामीले त्यो कुरालाई पनि डिजाइनिङ गरेका छौँ। र यस पटक हामीले त्यो लिङ्गेश्वरमा जुन बिचमा पर्ने एउटा चुल्लु गाड छ, बगुन खोला छ, त्यो खोला क्रस के अरे पार गर्नुपर्छ र त्यो पार गर्नका निमित्त हामीले झोलङ्गे पुल निर्माण गर्ने कुरालाई अगाडि बढाएका छौँ।
विगत 2 वर्षदेखि यहाँ आउने पर्यटकको तथ्याङ्क सङ्कलन गर्दै आएका सुभान धामीले बितेको एक वर्षमा 52,000 भन्दा बढीले शिवलिङ्ग क्षेत्रको अवलोकन गरेको जानकारी दिए। गड्डा चौकी नाकाबाट सन् 2018 को हालसम्म 2221 जना विदेशी पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 7 ब्युरोका टिभी जर्नलिस्ट दीपक उपाध्याय र बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।